दिदी सेवारो।
सेवारो है हजुर।
लु अब तपाईँको यो किबी पसलमा फेरि नि हामी यो द्वितीय मेला, तपाईँ पोहोर पनि आउनुभएको थियो नि?
हजुर,
ए अनि पोहोर र यसपालिको व्यापारहरू कतिको फरक भयो?
हाम्रो चाहिँ लगभग समग्रमा एकदमै झन् बढेको अवस्था छ, पहिलाभन्दा राम्रै छ।
ए अहिले चाहिँ अब समयको परिस्थितिहरू सबै बदलेर पोहोर चाहिँ यहाँनिर चाहिँ अब धुलै धुलो थियो, यसपालि चाहिँ पिच बनेकोले गर्दाखेरि चाहिँ यसपालि धुलोको पनि अलिकति कम भयो होला है।
हजुर।
ए अन्त अनि ल अब यहाँ तपाईँहरूको एकदम हाम्रो जुनु दिदी चाहिँ अहिले चाहिँ अब बजारतिर नै मार्केटिङ गर्नुहुन्छ। यासकतिर नि अस्ति तपाईँले एक पिकअपै ल्याउनु भएको थियो होइन?
हजुर।
यासकदेखि लिएर तपाईँले पिपलबोटे होइन?
यासो पिपलबोटे गर्दा जसको मायकमा एक गाडी चाहिँ एक ट्रिप जाँदा सकिन्छ।
ए दसैँमा एक ट्रिप ल्याउनु भएको थियो अनि तिहारको टाइममा एक ट्रिप ल्याउनु भएको थियो तपाईँले।
हजुर, अब फेरि पनि आउँदैछु।
अब आउने तिर्सालीमा चाहिँ अग्रिम अगाडि नै होइन, दिदीबहिनीको सल्लाह छ अगाडि नै सूर्यकुमारी बहिनी भनेर म तपाईँलाई अगाडिदेखि नै म तपाईँलाई ठाउँहरू तयारी गरिदिनेछु होइन।
हजुर। अगाडि। हजुर। हजुर।
अनि तपाईँले चाहिँ यो तपाईँको किबी व्यापारमा चाहिँ एकदम राम्रो बिजनेस, हाम्रो उद्यमशील महिला पाँचथरकै होइन, प्रदेश नम्बर 1 उहाँ चाहिँ उत्कृष्ट महिला हुनुहुन्छ है उहाँ चाहिँ।
हजुर।
ल
अब तिर्सालीमा चाहिँ सबैजना चाहिँ अब अहिलेदेखि नै आउने निम्तो पनि गरौँ न त होइन। उहाँहरू एकदमै तिर्साली मेलामा चाहिँ हामी दिदीबहिनी मिलेर चाहिँ यो किबीबाट बन्ने विभिन्न परिकारहरू चाहिँ चखाउने र किनाउने, बेच्ने पनि, प्लस समय निकालेर धान पनि नाच्ने भनेर सल्लाह गर्दैछौँ।
हुन्छ।
सबै तरेवा तरेमाहरू हामीले बिर्सेर बसिरहनु हुने, हामीले सम्झेर बस्नुहुने र बिर्सिन लागेका तरेवाहरूले पनि हामीले फेरि सम्झेर चाहिँ तिर्साली मेला आउनु होला है भन्न चाहन्छु है।
ल हस् ल, यो युट्युब मार्फतै यहाँ हाम्रो जुनु दिदीलाई होइन, अब जतिजना अब तपाईँहरू दर्शकहरू हुनुहुन्छ र तपाईँहरू जतिजनाले हेर्नुहुन्छ यो युट्युब मार्फतै होइन, हाम्रो जुनु दिदीले चाहिँ सबैजनालाई निम्तो दिइसक्नु भएको छ है दिदीले होइन दिदी?
हजुर हजुर, सबैजनालाई अहिले नै भुइँसरी सेवारो गरेर म उहाँहरूलाई चाहिँ बोलाउँदैछु है, तिर्साली मेलामा आउनु पर्यो।
लु कस्तो हाम्रो दिदीले कस्तो सम्मान साथ उहाँले चाहिँ बोलाउनु भएको छ।
हजुर। हजुर।
यो उहाँको सेवारो साहित्यको सम्मानलाई चाहिँ सरस स्वीकार गरेर आउनु होला सबैजना।
यदि आउनुभयो भन्न भने मेरो सम्मान सहितको निमन्त्रणा चाहिँ अपमान गरेको ठहरिनेछ, त्यसैले तपाईँहरू पक्कै पनि आउनुहुन्छ आशा गरौँ।
ल अब दिदीले फेरि उहाँले अब उहाँको पसलमा आउने बित्तिकै उहाँले चाहिँ जुस चाहिँ खुवाइहाल्नुहुन्छ उहाँले होइन।
हजुर।
अनि अचारहरूको परिकारहरू नि थुप्रै छ नि दिदी तपाईँसँग।
हजुर छ, अचार छ, जुस छ, तिन पाने पनि छ होइन यहाँ चाहिँ।
यो यो चाहिँ तिनपाने हो।
हजुर, तिन पाने पनि छ।
ए अनि यो यता यो चाहिँ
यो चाहिँ गुराँसको जुस, थोपेलाल जुस हो यो चाहिँ।
ए हेर्नु न, अनि अब हामीले नबनाउँदा चाहिँ के चाहिँ नहुँदो रहेछ त अनि।
हजुर, यो चाहिँ किबीको वाइन छ होइन।
अबै हेर्नु त अनि
म तिर्साली आउँदा तरेबाहरूको लागि यही कोसेली लिएर आउनेछु। हजुर।
किबीको वाइन दिँदा त तरिबार खुसी भएर गद गद भएर जुनी दिदी कहाँ हुनुहुन्छ भन्दै फेरि खोज्दै आउँछन् यो किबीको जुस।
हजुर। हजुर।
अनि यो अचार बट्टाको अचारहरू नि यता चाहिँ।
यो हजुर, यो चाहिँ बट्टाको अचार हो हाम्रो।
ए ए ए ल अब यो किबीकै अचार नै त्यो चाहिँ।
हजुर, किबी मिक्स अचार हो, एकदमै मिठो छ कि, एकदम मिठो।
ए ए ए ल हाम्रो किबीबाट चाहिँ सबै पाउने रहेछ, किबीको जुसदेखि लिएर अनि यहाँनिर वाइनदेखि लिएर अनि लाली गुराँसको, अब लाली गुराँस फुलेर अब त्यतिकै वनमाखीहरू गइरहेको हुन्छ।
हजुर। हजुर।
तर हाम्रो जुनु दिदीले चाहिँ सदुपयोगमा ल्याउनु भएको छ है सबैजना।
हजुर, सबैजना आउनु होला है।
ल आउनु होला सेवारो।
हजुर, सेवारो।
जुनु दिदीको निम्तो चाहिँ एकदमै छ है तिर्साली मेलामा। तरेबा पहिलेको तरेबाहरू चाहिँ अब सम्झिरहेको छौँ। जे भए नि अब बजारको बेला चाहिँ अरू बेला नभए नि बजारको बेला एकछिन छुट्टी मागेर आइदिनुहोस् होला है तरेबाहरू। लु सेवारो ल।